नेपाली काङ्ग्रेस पार्टीलाई पुरातनबाट आधुनिक बनाउने जाँदै गर्दाखेरि काङ्ग्रेसले क्रियाशील सदस्यको व्यवस्थापनको विधिलाई एक, भातृ संस्थाहरूलाई व्यवस्थापन गर्नुपर्ने दुई र उम्मेदवार चयनको प्रक्रियाको सन्दर्भमा एउटा नवीन शैलीलाई निरूपण गर्नुपर्ने, नवीन शैलीलाई अख्तियार गर्नुपर्ने अवस्था छ। त्यो पुरानो दललाई नवीन बनाउनेतर्फ जाँदै गर्दाखेरि हामी केही अप्ठ्यारोहरू पनि बेहोर गरिरहेका छौँ। त्यसकारण देशभरि जो उम्मेदवार बन्नुभएको छ, तपाईँले चाहे बमोजिमको बन्नुभएको छ, त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। तपाईँलाई नलागिरहेको कैयौँ कतिपय साथीभाइहरूलाई फलानु नबनोस् भन्ने लागिरहेको अवस्थाको कुनै तहमा छ, त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। मापदण्ड पुर्याएर उम्मेदवार चयन भएको छ, त्यो पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। कतिपय ठाउँमा प्रक्रिया मिलेन भन्ने भइरहेको छ भने पनि उहाँ पनि नेपाली काङ्ग्रेसको उम्मेदवार। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु देशभरिका साथीहरूलाई, उम्मेदवारी दर्ता भइसकेर टुङ्गोमा पुगिसकेको यो बेलामा अब मुख हेर्ने होइन, रूख हेर्ने हो र नेपाली काङ्ग्रेस पार्टीलाई विजयी गराउनका लागि एक ढिका भएर लाग्ने हो भन्ने म अपिल र आग्रह गर्न चाहन्छु।